नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सुनसरी घटनामा गोली लागेर घाइते थप एकको मृत्यु। थप उपचारका लागि 3 दिन अघि काठमाडौँ लगिएका 22 वर्षीय रविन्द्र मेहताको उपचारको क्रममा त्रिवी शिक्षण अस्पतालमा निधन। आन्दोलनमा ज्यान गुमाउने 4 पुगे। घाइते थप एकको काठमाडौँकै ट्रमा सेन्टर तथा अन्य 6 जनाको विराटनगरका विभिन्न अस्पतालमा उपचार जारी। रविन्द्रको शव बुझ्न आफन्तले अस्वीकार गरेपछि गृहमन्त्री गुरुङ मृतक परिवारसँग वार्तामा। सिराहाको गोल बजारमा प्रहरीको गोली लागेर 15 वर्षीय गणेश यादवको मृत्यु भएको घटनाको छानबिन गर्न गठित सहसचिव पुष्पराज शाहीको नेतृत्वको उच्चस्तरीय समितिले घटनास्थलको अवलोकन, प्रमाण सङ्कलन र सर्वदलीय बैठकसहित सरोकारवालाहरूसँग छलफल गरी अनुसन्धान प्रक्रिया अघि बढायो। व्यवसायीको क्षतिको विवरण सङ्कलन गर्ने कार्य उच्च प्राथमिकतामा। प्रधान सेनापति अशोक राज सिगदेल र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटवार्ता। समसामयिक सुरक्षा अवस्था र नियमित भेटघाटको विषयमा छलफल। गोकर्णेश्वर स्थित सैनिक ब्यारेकको पर्खाल भत्काइएको घटनाबारे सम्बन्धित निकायसँग बुझ्ने काम भइरहेको जानकारी। सुनसरी र सिराहाको घटना र सुरक्षा अवस्थाबारे पनि महत्त्वपूर्ण छलफल। रासवपा सांसद राजु पाण्डेले काठमाडौँको गोकर्णमा करिडोर विस्तारका क्रममा एक सैनिकलाई हप्की दप्की गर्दै गरेको भिडियो यति बेला भाइरल। पाण्डेको अग्रसरतामा पर्खाल भत्काउन लागेपछि सैनिकले पटक पटक नभत्काउन अनुरोध गरे पनि चासो नदिएको भिडियोका विषयमा सेनाको आपत्ति। नेपाली सेनासँगको समन्वयमै गोकर्णेश्वर स्थित बागमती करिडोर विस्तार गरिएको रासवपा सांसद राजुनाथ पाण्डेको स्पष्टोक्ति। सडक विस्तारको कार्यमा सेनाको पूर्ण सहयोग र सहकार्य रहेको जानकारी। सेनाको टुकडीलाई जानकारी पुग्न केही मिनेट ढिलाइ हुँदा प्रारम्भिक असहज अवस्था सिर्जना भएको उल्लेख। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भेटवार्ता। गृहमन्त्री गुरुङ आफै मधेस झरेर काम गरेकाले भेटमा तराई मधेसको पछिल्लो अवस्थाबारे गृहमन्त्रीद्वारा ब्रिफिङ। आगामी दिनमा कस्तो सुरक्षा रणनीति अपनाउने भन्ने बारे पनि सामान्य छलफल भएको स्रोतको भनाई। पछिल्लो समय बजारमा देखिएको खाना पकाउने ग्यास अभावको समस्या समाधान गर्ने विषयमा मुख्य सचिव गोविन्द बहादुर कार्कीको अध्यक्षतामा प्रधानमन्त्री कार्यालयमा छलफल। सम्बद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायी लगायतको भूमिकाबारे समीक्षा। बजारमा हल्ला चले जस्तो अभाव नभएको व्यवसायीहरूको दावी। 10-15 दिनभित्र ग्यास आपूर्ति सहज हुने एलपी ग्यास उद्योग संघको विश्वास। सरकारले लामो समयसम्म हाफ सिलिन्डरको बिक्री वितरण र उपभोक्ताले स्टक राख्दा अहिलेको समस्या देखिएको जिकिर। भारतबाट प्राप्त हुने परिमाण सीमित र आवश्यक नेपाली बुलेट नहुँदा आपूर्तिमा असहजता भएको उल्लेख। एक महिना पुग्ने मौजदात हुनेलाई ग्यासको लाइनमा नबस्न आग्रह। पोखरा विमानस्थल निर्माणमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेका क्यानका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख रुपैयाँ धरौटीमा छाड्न विशेष अदालतको आदेश। अन्य मुद्दामा समेत थुनामा रहेकाले अधिकारी धरौटी बुझाए तापनि तत्काल थुनामुक्त नहुने सूचना अधिकारी पार्वती हितानको जानकारी। प्रधानमन्त्रीले सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने रासवपा सांसदहरूसँग सिंहदरबारमा समसामयिक विकासका आयोजना र स्थानीय समस्याका बारेमा गरे छलफल। सांसदहरूले गेटा विश्वविद्यालय सञ्चालन, छाडा चौपाया व्यवस्थापन, सडक पूर्वाधार र किसानका समस्याबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। गृहमन्त्री गुरुङले धनुषामा गरेको भनिएको 13 बुँदे सहमतिप्रति काङ्ग्रेसले उठायो प्रश्न। शान्ति स्थापनाका लागि सरकारले नागरिकको मनबाट डर हटाउन र न्यायप्रति विश्वास जगाउनु पर्ने काङ्ग्रेस सचेतक निष्कल राईको राय। धर्म, राज्यको संवैधानिक चरित्र, नागरिकता जस्ता संवेदनशील विषयमा एकपक्षीय सहमतिले समस्या समाधान नहुने तर्क। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल प्रवेश गरेको विषयमा एमाले सांसद गुरु बरालले सरकारसँग मागे जवाफ। सीमा क्षेत्रमा नेपाली नागरिक असुरक्षित हुँदा र राष्ट्रिय स्वाभिमानमा चोट पुग्दा समेत सरकार मौन बसेको भन्दै कडा आपत्ति। सुनसरी घटनाको निष्पक्ष छानबिन गर्न माग। सीमाबारेको अभिव्यक्तिको श्रम स्वीकृतिका अध्यक्ष हर्क साम्पाङले मागे प्रधानमन्त्रीसँग जवाफ। सभामुखले रुलिङ नगरेको भन्दै संसदमा प्रधानमन्त्रीको जवाफदेहिता र सभामुखको भूमिकाप्रति उठाए प्रश्न। नेपालमा नेपाली सेना बाहेक अन्य कुनै पनि सेनाको अस्तित्व स्वीकार्य नहुने तर्क। विभिन्न नाममा सेना गठन गरी सरकारले उनीहरूसँग वार्ता गर्ने परिपाटीप्रति आपत्ति। भारतको दिल्ली प्रदेश सरकारका मुख्यमन्त्री रेखा गुप्ता आराध्य देव भगवान पशुपतिनाथको दर्शन गर्न नेपाल आउने। पाल्पा क्षेत्र 1बाट निर्वाचित सांसद सन्दीप राणा नेतृत्वको समूहसँग भएको भेटका अवसरमा आफू छिट्टै नै पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि नेपाल आउने गुप्ताले जानकारी गराइन्।
सुकुम्बासी समस्या समाधानका लागि सरकारलाई आवश्यक सहयोग गर्न तयार रहेको एमालेको प्रतिबद्धता। सुकुम्बासी बस्तीबाट हटाइएकाहरूलाई आधारभूत मानव अधिकारसहित 5 सुविधा तत्काल उपलब्ध गराउन काङ्ग्रेसको सरकारसँग माग। 7 दिनभित्र सुकुम्बासी व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना सार्वजनिक गर्न आग्रह। सरकारले नागरिकको बाँच्ने भरोसा नै भत्काइदिएको आरोप। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवाललाई सोधियो स्पष्टीकरण। व्यवसायी गोपाल मुन्दडाको घरमा छापा हान्नुको कारणसहित 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न प्रदेश प्रहरी कार्यालयको आदेश। सूचनाको भेरिफाई नगरी छापा हानेर व्यवसायीलाई त्रसित बनाएको भन्दै प्रहरीको आलोचना। हाम्रो नेपाली पार्टीका शैलेन्द्र मान बज्राचार्य बागमती सरकारको भौतिक पूर्वाधार मन्त्री नियुक्त। मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बिनु रायमाझी पौडेललाई राजीनामा गराएर हानेपालाई सरकारमा सामेल गराए। दुई सांसद रहेको हानेपा काङ्ग्रेस नेतृत्वको सरकारमा सहभागी भएसँगै बागमतीमा एमाले र नेकपाको गठबन्धनलाई नयाँ राजनैतिक चुनौती। प्रदेश सरकारको निरन्तरता र राजनैतिक स्थिरताका लागि 5 दललाई बागमतीका मुख्यमन्त्री बानियाले पठाए समर्थनको पत्र। गत साउन 6 गते एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेकाले आगामी भदौ 5 गतेभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता। ओली निवासमा छलफलका क्रममा बागमती संसदीय दल नेता जगन्नाथ थपलिया ढलेको विषयमा एमाले सचिव महेश बस्नेतको धारणा। थपलिया केही भावुक हुँदा गला अवरुद्ध मात्रै भएको दावी गर्दा ओलीको हप्कीदप्कीपछि थपलिया बेहोस भएर लडेको छलफलमै सहभागी सांसदहरूको दावी। बागमती सरकारको विषयमा नेकपासँग छलफल भइरहेको जानकारी। थपलिया वीर अस्पताल भर्ना। सरकारले विभिन्न 21 मुलुक र नियोगमा रिक्त रहेका राजदूत नियुक्ति सिफारिस गर्ने तयारी। परराष्ट्रका अधिकारीहरूका अनुसार अहिले आएका आवेदनहरूको अध्ययन जारी। करिब 3000 बढी नामबाट उपयुक्त पात्र चयन गरी अर्को सातासम्म सिफारिस गर्ने योजना। खुला आवेदनबाट पहिलो पटक राजदूत नियुक्ति सिफारिस हुँदै। गण्डकी प्रदेश सरकारले गाँजा खेती गर्न पाइने कानून बनायो। औषधिजन्य र औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेशसभाबाट पास भई हिजो मात्रै प्रदेश प्रमुखद्वारा प्रमाणीकरण। शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 कार्यान्वयनमा आएकाले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी निर्देशिका 2073 खारेज। हालै जारी नियमावलीमा पनि सरोकारवाला असन्तुष्ट। शैक्षिक परामर्श सङ्घ संस्था खोल्न 25 लाख धरौटी राख्नुपर्ने लगायतका प्रावधानमा सरोकारवालाको विरोध। देशभर सर्पदंश उपचारका लागि आवश्यक एन्टी स्नेक भेनमको अभाव नरहेको स्वास्थ्य मन्त्री निशा मेहताको दावी। हाल देशभर 1269 भायल एन्टिभेनम मौजदात रहेको जानकारी। उक्त परिमाणको औषधि केन्द्रीय स्टोर, प्रादेशिक आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय तथा सर्पदंश उपचार केन्द्रहरूमा उपलब्ध। सिन्धुलीको फिक्कलमा बसको ठक्करबाट कार सुनकोशी नदीमा खस्दा बेपत्ता भएका 3 जनाको सशस्त्र र नेपाल प्रहरीद्वारा आज पुनः खोजी जारी। पीडित परिवारद्वारा उचित क्षतिपूर्ति र दोषीमाथि कारवाहीको माग गर्दै मध्य पहाडी लोकमार्गमा टायर बालेर सडक अवरुद्ध। पीडित पक्षसँग वार्ता गरी समस्या समाधान गर्न प्रहरी टोलीले सहजीकरण गर्दै। आमरण अनसनरत नर्स ज्योति राणाभाटको समर्थनमा मंगलबार वीर अस्पतालका नर्सहरू धरनामा। सोमबार मन्त्रालय र राणाभाटका प्रतिनिधिबीचको छलफलमा कार्यदल गठन गरेर समस्याको हल गर्ने प्रस्ताव राणाभाटद्वारा अस्वीकार। न्यायोचित पारिश्रमिक र श्रमको सम्मान लगायत माग कार्यान्वयनको दबाब दिन इन्टर्न चिकित्सक दिल्ली हरिजनले थाले आमरण अनसन। राप्ती प्राविधिक शिक्षालय गढवा 3 मा कार्यरत कर्मचारीहरू आन्दोलित। सिटिभिटी अन्तर्गतका कर्मचारीहरूले आफ्ना माग तत्काल सम्बोधन गर्न दबाब दिँदै आन्दोलन थालेपछि प्रभाव स्वरूप राप्ती प्राविधिक शिक्षालयका कर्मचारीहरू पनि आन्दोलित। साउन 22 देखि शैक्षिक गतिविधि र परीक्षा सम्बन्धी कामकाज समेत ठप्प पार्ने घोषणा। सुकुम्बासीलाई जग्गाको निस्सा दिलाइदिने भन्दै रकम असुल्ने व्यक्तिमाथि कानून बमोजिम कारवाही गरिने भूमि समस्या समाधान समितिको जानकारी। देशभरबाट सङ्कलन भएका निवेदनका आधारमा उपलब्ध जग्गाको विवरण सूचना प्रणालीमा प्रविष्ट गरी सम्बन्धित स्थानीय तहबाट निशुल्क निस्सा वितरण हुँदै कसैलाई पनि रकम नदिन समितिको आग्रह। अमेरिकी पिटर क्वाङ सियाङ किमलाई हिरासतमा राख्नुको कारण माग गर्दै सर्वोच्चद्वारा सरकारका नाममा कारण देखाउ आदेश जारी। विगत 15 वर्षदेखि नेपालमा समाजसेवीका रूपमा सक्रिय किमलाई बनेपा प्रहरीले नियन्त्रणमा लिई अध्यागमन विभाग बुझाएको थियो। नियम विपरीत बसेको भन्दै देश निकाला गर्ने प्रक्रिया अघि बढाएको खुल्यो। बालकलाई अन्त्येष्टिका लागि खोलामा पुर्याएपछि जीवितै भेटिएको भन्दै केही दिन यता कैलालीको एउटा भिडियो भाइरल। वास्तविकता भने फरक। 12 वर्षीय सुलिम धामी साथीहरूसँग लिकमा खोलामा पौडी खेल्न गएकामा डुबेपछि प्रहरीलाई खबर गरे लगत्तै तत्काल उद्धार गरी अस्पताल पुर्याउँदा मृत घोषित। गलत प्रचार गरिएको प्रहरी निरीक्षक कैलाश सिंह विष्टको जानकारी।
अरण्यको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 लिपिङमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध। चीनसँगको प्रमुख व्यापारिक नाका ठप्प। सडक भाँसिएको र माथिबाट खन्न नमिल्ने भएकोले वाल लगाएर नउठाई सडक सञ्चालनमा समस्या हुने प्रहरीको भनाई। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना। दाङको गढवा गाउँपालिकाका तत्कालीन अध्यक्ष सहजराम अहिर सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। आर्थिक वर्ष 2076-77 मा वडा 1 र 2 का विभिन्न स्थानमा नदीजन्य पदार्थको संकलन तथा निकासीको टेन्डरमा 1,41,50,000 सगुन कन्स्ट्रक्सनलाई राजस्व छुट दिएर सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको आरोप। नुवाकोटको म्यागङ गाउँपालिकाका सूचना प्रविधि अधिकृत वीरेन्द्र तामाङ 1 लाख रुपैयाँ घुससहित काठमाडौँको बालाजुबाट पक्राउ। भुक्तानी रकममा कमिसन मागेको सूचनाका आधारमा खटिएको अख्तियारको टोलीले उनलाई घुस लिइसकेको अवस्थामा रङ्गेहात पक्राउ गर्यो। म्याद थप गरी थप अनुसन्धान जारी। गुणस्तरहीन इन्धन आपूर्ति गरेको ठहर गर्दै आयल निगमलाई विद्युत प्राधिकरणलाई 11 करोड 21 लाख क्षतिपूर्ति तिर्न सर्वोच्चको आदेश। प्राधिकरणको दुहबस्थित प्लान्टका लागि खरिद गरिएको फर्नेस आयलमा 26% पानी भेटिएपछि लामो समयदेखिको कानुनी विवादमा करारको शर्त उल्लङ्घन भएकाले क्षतिपूर्ति तिर्नुपर्ने सर्वोच्चको फैसला। टेको स्थित लामो समयदेखि बन्द रहेको फोहोरबाट ऊर्जा परियोजना पुनः सञ्चालनमा ल्याउने काठमाडौँ महानगरको तयारी। परियोजनाको पुनर्स्थापना र दिगो सञ्चालनका लागि महानगर र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबीच समझदारी अनुसार परियोजनालाई आगामी 2 महिनाभित्र सञ्चालनमा ल्याउने लक्ष्य। करदाता उपहार प्रोत्साहन कार्यक्रम अन्तर्गत योग्य कारोबार संख्या सोमबार मध्याह्नसम्म 10,82,622 पुगेको आन्तरिक राजस्व विभागका सूचना अधिकारी केशव रघुवंशीको जानकारी। विभागले साउन 1 देखि 15 गतेसम्म क्यूआर तथा नगद कारोबार गर्ने मध्येबाट 15 जनालाई दैनिक 1 लाख र 1 जनालाई 10 लाख पुरस्कार दिने। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा पछिल्लो पटक कान्तिपुर सेभिङ र पशुपति सहकारीका साना बचतकर्ताको बचत फिर्ता। कान्तिपुरका 334 र पशुपतिका 7 जनाले बचत फिर्ता पाए। साउन 1 देखि 15 गतेसम्म विभिन्न सहकारीबाट 65 ऋणीहरूबाट रकम असुलिएको दावी। विराटनगरका 6 निष्क्रिय सहकारीको दर्ता खारेज। नेपालको सहमति वा सहभागिता बिना भारत र चीनले नेपाली भूमि लिपुलेख हुँदै परम्परागत सीमा व्यापार औपचारिक रूपमा पुनः सुरु गर्यो। लिपुलेख नाकाबाट पहिलो चरणमा 16 भारतीय व्यापारी र 4 सहयोगी तिब्बत प्रवेश। सिप्की ला नाकाबाट पनि पहिलो समूहका व्यापारी तिब्बततर्फ प्रस्थान गरेको भारतीय सञ्चार माध्यममा उल्लेख। नेपालमा करदाता दर्ता संख्या 84 लाख नाघ्यो। सबैभन्दा धेरै व्यक्तिगत प्यान लिनेहरू अहिलेसम्म 56,96,708 दर्ता। व्यावसायिक प्यान लिने करदाता 21,74,992। एक वर्षमा व्यक्तिगत प्यान लिने करदाता 7,93,986 थप। अर्थतन्त्रलाई गतिशील बनाउन सरकारले ब्याङ्किङ क्षेत्रसँग घनिष्ठ सहकार्य गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रतिबद्धता। कर्जाको ब्याजदर न्यून र अधिक तरलता हुँदा पनि लगानी विस्तार नहुनु चिन्ताको विषय भएको जिकिर। सरकार आर्थिक वृद्धि र वित्तीय स्थायित्वका लागि आवश्यक कानुनी तथा प्रक्रियागत सुधार गर्न पछि नहट्ने स्पष्टोक्ति। मंगलबार शेयर बजार 21.15 अङ्क घटेर परिसूचक नेप्से 2663 अङ्कमा कायम। कारोबारका क्रममा दिनभर नै नेप्से परिसूचक रातो रह्यो। कारोबार रकम पनि घट्यो। अघिल्लो दिन 4 अर्ब 57 करोडको कारोबार भएकोमा आज 4 अर्ब 7 करोडको सेयर खरिद बिक्री। नेपाली फुटबलको समग्र समस्या समाधान गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाको आग्रह। साफ, साग, एएफसी र विश्वकप क्वालिफायर्स मात्रै होइन, नेपालमा हुने लिग पनि नियमित र स्थायी रूपमा आयोजना हुनुपर्नेमा जोड। हाल नेपाल फिफाको निलम्बनमा। एन्फाको निलम्बन फुकुवाका लागि फिफासँग निरन्तर संवाद भइरहेको शिक्षा मन्त्री सस्मित पोखरेलको भनाई। अब हुन लागेको साफ च्याम्पियनसिप फुटबल मिस नहुने हिसाबले तयारी गरिरहेको उल्लेख। सरकारले खेलाडीहरूका लागि 10 करोड नगद पुरस्कार घोषणा गरेको र एसियन गेम्समा जाने खेलाडीका लागि अतिरिक्त खर्चको व्यवस्था गरेको जानकारी। फिफा अध्यक्ष इन्फान्टिनोले विश्वकपको हिस्सेदारी बिक्री गर्ने आफ्नो प्रस्ताव फिर्ता लिइसके पनि तीनवटा क्षेत्रीय महासंघले इन्फान्टिनोलाई पदबाट हटाउन एकजुट भएर दबाव बढाउने तयारी गर्दै इन्फान्टिनोलाई पुनः निर्वाचनका लागि समर्थन गरेका इङ्ल्यान्डको फुटबल संघसहित 5 युरोपेली राष्ट्रिय संघद्वारा औपचारिक रूपमा समर्थन फिर्ता। समर्थन गर्ने निर्णय नै नगरेको डेनमार्कको स्पष्टोक्ति। इङ्ल्यान्डका अनुभवी मिडफिल्डर जोर्डन हेन्डरसन 2 वर्षको सम्झौतामा चेल्सीमा आबद्ध। ब्रेन्टफोर्डसँगको सम्झौता अन्त्यपछि हेन्डरसन स्ट्यामफोर्ड ब्रिज पुगे। केप भर्डेको प्रशिक्षक पेड्रो लैताओ ब्रिटो बुबिस्टा मोरक्को रेनेसा बर्कानका मुख्य प्रशिक्षक नियुक्त। क्लबलाई 2 वर्ष सम्हाल्ने सम्झौता।
पूर्वी रोमानियाको बाकाउ सहरमा भएको रेल दुर्घटनामा 2 नेपाली नागरिकको ज्यान गयो। स्थानीय समयअनुसार आइतबार बिहान करिब 3:21 बजे चिमी सडक खण्डमा गुडिरहेको रेलले ठक्कर दिँदा दुवैको घटनास्थलमै मृत्यु। विस्तृत पहिचान खुल्न बाँकी, घटनाबारे थप अनुसन्धान जारी। ट्रम्पले इरानलाई अन्तिम मौका भन्दै दिए चेतावनी। हर्मुज खुलाउने प्रयासमा ओमान पनि सक्रिय। हमास पूर्ण निशस्त्रीकरण नभई गाजाबाट इजरायली सेना फिर्ता नहुने। नाकाबन्दी जारी रहे अमेरिकी नौसेनामाथि आक्रमण गर्ने इरानको धम्की। अमेरिकाको मध्यस्थतामा लेबनन र इजरायलबीच प्रत्यक्ष वार्ताको सातौं चरण इटलीको राजधानी रोममा सुरु। ट्रम्प प्रशासनद्वारा जबरजस्ती श्रम नियन्त्रणको नाममा 60 भन्दा बढी देशमाथि लगाएको नयाँ आयात शुल्क विरुद्ध अमेरिकाका 25 राज्य पुग्यो अदालत। शुल्क वृद्धिको निर्णयले अमेरिकी उपभोक्ता र व्यवसायमा थप आर्थिक भार पर्ने दावी। सन् 1974को ट्रेड एक्ट र प्रशासनिक प्रक्रिया ऐनको उल्लङ्घन गरेको आरोप। अमेरिकाले भेनेजुएलाका 147 आप्रवासीलाई गर्यो डिपोर्ट। अमेरिकामा दूषित खानाका कारण फैलिएको संक्रमणबाट 2 जनाको मृत्यु। इथियोपियामा धार्मिक अनुष्ठानका क्रममा पहिरोमा परी 14 जनाको मृत्यु, कैयौं बेपत्ता। भूकम्पपछि भेनेजुएलामा मृत्यु हुनेको संख्या 6000 नाघ्यो, अझै हजारौं बेपत्ता। भारतमा निर्वासनमा रहेकी शेख हसिनाको सम्बोधनबारे बंगलादेशले माग्यो भारतसँग स्पष्ट धारणा। बंगलादेश सरकारले बलपूर्वक बेपत्ता पार्ने घटनामा संलग्न दोषीलाई मृत्युदण्डसम्मको सजाय हुने कानुनी व्यवस्था सहितको विधेयक अघि बढायो। हसिनाको 17 वर्षे शासनकालमा 1569 जना बेपत्ता पारिएको तथ्याङ्क। र युगाण्डामा यात्रु बोकेको ट्याक्सी भ्यान र बालुवा बोकेको ट्रक एक आपसमा ठोक्किँदा कम्तीमा 14 जनाको मृत्यु, 4 जना घाइते। बाल यौन शोषण सामग्री सेयर गरिएपछि एप्पलले टेलिग्रामलाई केही समयका लागि आफ्नो एप स्टोरबाट हटायो। मोदीको भिडियो हटाएकोमा मेटालाई भारत सरकारले सोध्यो स्पष्टीकरण। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।